लाग्यो यो गणतन्त्र भन्ने जुन यो गाँडे तन्त्र छ नि, के काम यो गाँडे तन्त्रको भनेको क्या? आफूले बोल्दा त जे बोल्दा नि हुने, अर्काले बोल्दा त लगाएर थुनिहाल्नु पर्ने।
तर गलत
गगनलाई लगाएर किन नथुनेको? यिनीहरूले तपाईँको ज्ञानेन्द्रको विषयमा त्यत्रो प्रचार प्रसार गरेका एउटा पनि प्रुफ र प्रमाण ल्याउन सकेनन्, यिनीहरू किन जेलमा गएनन्? खबरदार, आज दुई तिहाईको दम्ब देखाउनेहरू काले काले मिलेर खाउँ वाले भनेर दुई दुईटा तपाईँको एउटा कि स्वार्थले बनेको यो सरकारले दम्ब नदेखाए हुन्छ। 240 वर्षको राज संस्था फाल्ने जनता यिनै हुन्, 104 वर्षको जहानिया शासन फाल्ने जनता यिनै हुन्, 30 वर्ष सुन्नुहोस्, 30 वर्ष तपाईँलाई पञ्चायती व्यवस्थालाई ढाल्ने जनता यिनै हुन् भने अघिका पीडकको पक्षमा काम गर्ने व्यक्तिलाई भित्र थुनेर चाहिँ न्याय हुन्छ त?
हो। होइन, भारतीय टेलिभिजन
नत्र भने यो लगभग 30-32 दिन हुन लाग्यो क्यारे, कति के के प्रुफ र प्रमाण भेटायो त अहिलेसम्म सरकारले? कुनै कुरा सार्वजनिक गरोस्, प्रमाणित गरोस्।
होइन, भन्नाले प्रधानमन्त्रीले
र अहिलेको यो तपाईँको गाँडे तन्त्रमा र यिनीहरूले भनेको लुट तन्त्रमा यदि बोल्न पाइँदैन भने के हो यो गाँडे तन्त्र भनेको?
भनेपछि
यिनीहरूले जे बोल्दा नि हुने, नेपाली जनताले र तपाईँको अभियन्ता र देशको जनताको विषयमा के बोल्छु भन्ने मान्छेलाई लर थुनेर करप्झ्याप पारिहाल्नु पर्ने। कतिजना लर थुन्ने, मार्दा मार्दैन होला नि, 2 दिन 3 दिन 4 दिन 5 दिन 2 वर्ष 3 वर्ष थुन्ने होला नि। तपाईँको झोले झ्याम्टे, त्यसै गरी तपाईँका चम्चे धुपौरेहरू होइन, अथवा तपाईँको गलतलाई गलत र सहीलाई सही भन्न नसक्नेहरू र जति बेला नि जिउ हजुरी गरेर चम्चागिरी गर्नेहरू त म त झोले पनि भन्दिनँ क्या, दास भन्छु क्या तिनीहरूलाई, दास भन्छु।
होइन, चितवनमा पनि उनी विरुद्ध पूरक जाहेरी होइन हो।
हो त दासहरूको माझ बसेर फुर्ती नलगाए हुन्छ क्या होइन? यो दुई तिहाईको दम्ब देखाएर एउटा तपाईँको रवि लामिछानेलाई यति दिन थुने यति रात थुने भन्ने खालको बहादुरी देखाउने काम मात्रै सरकारले गरेको छ। अन्तिममा हुने केही होइन, लास्टमा गएर तपाईँको हातलाई सुन्ने नै हो क्या, कुरा बुझ्नु भएन?
ए उनी विरुद्ध
त ऊ बाघै हो, यी स्याल हुन् भने यिनीहरूको अगाडि बाघै हो क्या, होइन?
तर कतिपयले फेरि व्यङ्ग्य हाने नि, बाघ कहाँ बस्छ खोरमै बस्छ भन्ने त थाहा होला नि भने।
व्यङ्ग्य त सुन्नु न, व्यङ्ग्य त ए बाबा, व्यङ्ग्य त तपाईँलाई श्रीकृष्ण प्रभुलाई पनि हानेका थिए, श्रीरामलाई पनि व्यङ्ग्य गरेका थिए कसैले होइन? संसारमा तपाईँलाई जेसस क्राइस्टलाई पनि तपाईँको व्यङ्ग्य गरेर त्यसलाई उसलाई झन् मारेर झुन्डाइएकै हो। त्यसो हुँदाखेरि व्यङ्ग्य नहुने भन्ने होइन, व्यङ्ग्य हुन्छ। नेपाली उखान छ नि, दाम्लो जति बाटे पनि गाँठो एउटै भने जस्तो होइन?
हजुर।
यो कुरा सारा संसारमा क्लियर छ। रवि लामिछाने कहीँ पनि गएर आफू उपस्थित भएर कुनै पनि सहकारीबाट उनले आफ्नो तीन पुस्ते ल्याप्चे लगाएर उनले पैसा लिएर आएका छैनन्। धनराज गुरुङ लगायत ऋषिकेश पोखरेल लगायत व्यक्तिहरूलाई कारवाही गर्ने सिफारिस गर्यो, सुन्नु, सिफारिस गर्यो, उनीहरूलाई जेल चलान नहुने, उनीहरूलाई अनुसन्धान गर्नु नपर्ने।
होइन, सिआइबीले बयान लियो त अस्ति सुटुक्क। होइन, बयान लियो नि त।
तर रवि लामिछानेलाई नसुनामा चाहिँ सिफारिस छैन, उसलाई चाहिँ तपाईँको कहाँबाट तुरेको साइनो जोडेर, गोरु बेचेको साइनो जोडेर समातेर लगेर 30-32 दिन 35 दिन थुन्नुपर्ने। यिनीहरूको 36 वर्षको लुटतन्त्र फाल्नलाई नेपाली जनतालाई टाइम लाग्दैन। यो ती कुरा गर्दै गर्दाखेरि आज तपाईँलाई लगेर समाउने, बोल्दै गरेको मलाई लगेर समाउने, दुर्गा प्रसादलाई लगेर हाल्ने लगायत तपाईँको उनीहरूको विषयमा बोल्ने र उनीहरूको प्रुफ र प्रमाण लिएर आउने मान्छेलाई चाहिँ गायब गर्ने गरी तपाईँको रातारात चिल्ले चल्लो समाते जस्तो टिपेर लिएर जाने यो सरकारले त्यत्रो हिम्मत र दम्ब देखाउँछ नि इन्डियाको च्यानललाई लगेर थुन्न होइन?
ए
यो तपाईँको सारा तपाईँको अहिले इन्डियाको मिडियाबाट विभिन्न रवि लामिछानेको तपाईँको 3 पुस्ते कागज गरेको प्रुफ र प्रमाण मसँग छ भनेर टेबल ठोक्ने र पेपर उचालेर देखाउने व्यक्तिसँग खोइ त प्रुफ र प्रमाण?
ए
तिनले कुखुराको चल्ला टिपे जस्तो होइन, एउटा अपहरणकारी शैलीबाट आएर तपाईँको सिआइबी टिमले समातेर चरप्पै समातेर लाँदैछ दुर्गा प्रसाईलाई भने गगन थापालाई किन नलगेको, किन नलगेको?
हो गगन थापालाई चाहिँ किन?
र
यति बेला मसँग संवादको लागि युवा व्यवसायी, प्रष्टवक्ता, राजनीतिक विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
सोमबार मात्रै दुर्गा प्रसाईले आफ्नै निवासमा भक्तपुरमा पत्रकार सम्मेलन गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया भन्ने देशमा टेलिकम कम्पनी स्मार्ट एक्जियाटा भन्ने कम्पनीमा चाहिँ सेयर लिएको, जसमा चाहिँ 21 करोड अमेरिकी डलर अर्थात् नेपाली 32.5 अरब रुपियाँ भन्ने कुरा आयो।
32 अर्ब।
त्यसमा झन्डै 5-6 मिनटको भिडियो उहाँले सार्वजनिक गर्नुभएको छ। त्यहाँ चाहिँ अब उहाँको नामहरू अब खड्क प्रसाद ओली अनि सिग्नेचरहरू चाहिँ मिलेन भन्ने हिसाबले उनलाई चाहिँ कृत्य गरेको अथवा साइबर अपराधमा चाहिँ यति बेला उनी हिरासतमा छन्। त्यसको 12 घन्टा उनले त्यो भिडियो सामग्री जारी अथवा त्यो सार्वजनिक गरेको 12 घन्टाभित्र उनी घरबाटै आफ्नै निवासबाट पक्राउ परे। उनको आज अब भनौँ न थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले त्यो अनुमति पाएको अवस्था छ अदालतबाट। अब त्यो भिडियो सामग्री त्यो दिन निकै भाइरल भयो सोमबार, होइन? तर अहिले अब केपी शर्मा ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको पनि नागरिकता सार्वजनिक भएको अवस्था छ। तर कतिपयले त्यही नागरिकताको विषयमा पनि टिका टिप्पणी गरिरहेका छन्। त्यो घटना जसरी भिडियो सामग्री आयो भोलिपल्टै उहाँ रातारात पक्राउ पर्नुभयो अथवा 12 घन्टाभित्रै पक्राउ पर्नुभयो। यो घटनाले यहाँले कसरी हेर्नु भएको छ तेजा सर?
सबैभन्दा पहिला कुरा अहिले दुर्गा प्रसाईलाई समातेको होइन क्या, यसरी बुझ्नु होला।
हजुर।
दुर्गा प्रसाईको जुन तपाईँको 7 गते उनले जुन एउटा आँधी हुरी लिएर आउँदै थिए नि, जुन तपाईँ एउटा तपाईँको अलिकति यो व्यतिथि र विसङ्गतिको विषयमा होइन, एउटा तपाईँको दह्रो र खरोसँग र एकदमै राइट प्रुफ र प्रमाण लिएर बोल्दै गरेको व्यक्ति हुन् दुर्गा प्रसाई होइन, र तमाम तपाईँको पीडितहरूको एउटा आवाज बनेर निस्किँदै गरेका व्यक्ति हुन् दुर्गा प्रसाई होइन।
हो। ए हो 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 हो
उसलाई नपुग्दो केही पनि छैन, उसले आफ्नो लागि तपाईँलाई यो गरेको हो भन्छ भने त कसैलाई गलत हो, ऊ आफै अरबपति मान्छे हो क्या होइन, उसँग नपुग्दो केही पनि छैन।
हो
तर पनि उसले अहिले तपाईँको यति धेरै रिस्क कसको लागि मोलिरहेछन् त? नेपाल र नेपाली जनताको लागि हो उसले गरेको यो युद्ध होइन। त्यो कारणले गर्दाखेरि यो 7 गतेको जुन उनको एउटा जुन तयारी थियो, 7 गतेको तयारीलाई लक्षित गरेर होइन, लाज मर्दो हेर्नुहोस् त, सरकारमा आफै छन्, दुई तिहाईको सरकार आफ्नै छ, पुलिस प्रशासन आफ्नै हातमा छ, अदालत सबै आफ्नै हातमा लिएका छन्, कर्मचारी तन्त्र सबै आफ्नो छ, फेरि पनि तपाईँको शक्ति प्रदर्शन रे हेर्नु त,
हो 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 हो। 7 गते प्रदर्शन गर्दैछ एमाले, सरकारको नेतृत्व गर्ने पार्टीले, सत्ताको नेतृत्व गर्ने दल
एमाले शक्ति प्रदर्शन गर्दैछ, त्यो पनि त सत्ताधारी दलले होइन, सत्ताको नेतृत्व गरिरहेको दलले लाज मर्दो संसारमा काहीँ छ?
हो।
यो के त भन्दाखेरि तपाईँको दुर्गा प्रसाईले जुन तपाईँको एउटा आन्दोलन जुन तपाईँको 7 गतेको लागि घोषणा गरेका थिए, त्यो आन्दोलनलाई बिथोल्नको निमित्त होइन, त्यसमा म पनि कम छुइनँ भनेर एक किसिमको बहादुरी देखाउनको निमित्त लज्जास्पद घोषणा गरेर सरकार अघि बढ्दै थियो।
हो हो। होइन, तर उनले अब फेक भिडियो ल्याएर प्रधानमन्त्रीको बदनाम गर्न त पाइँदैन नि, होइन?
सुन्नुहोस्, म त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु भनेदेखि तपाईँको अहिले के खोज्छस् कानो आँखो भने जस्तो तपाईँलाई अहिले कम्बोडियामा जुन तपाईँको 32.5 अर्ब खड्गा प्रसाद ओली भन्ने कुरा छ होइन, एउटा कुरा सुन्नुहोस् है, भन्ने कुरा छ जहाँ तपाईँको 21 करोड अमेरिकी डलर यानि कि नेपाली 32.5 अर्ब तपाईँको केपी शर्मा ओली, जसमा तपाईँको सतीश लाल आचार्य, त्यसै गरी तपाईँको हाम्रो के बज्राचार्य र अर्को हाम्रो ज्ञावली थरका 3जना व्यक्तिलाई नोमिनी राखेर
हो हजुर हो भनेर आएको छ त्यहाँ, त्यो त नाम त मिलेन उहाँको। हो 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 लाल आचार्य हो, नेपालको एनसेल प्रमुख हो उनी। हो हो विष्णु रिमाल र प्रदीप गेवाली पनि भनेको
बस हो प्रदीप ज्ञावली, यी 3जनालाई तपाईँको नोमिनी राखेर तपाईँको 21.5 करोड अमेरिकी डलर उहाँको इन्भेस्टमेन्ट भएको कुरा उहाँले प्रुफ लिएर आए, देखाए, प्रमाण देखाए होइन।
हो, तर त्यो फेक रहेछ भन्ने कुरा आयो कि अहिले।
सुन्नुहोस्, सबभन्दा पहिला फेक हो या होइन त पछिको कुरा भयो के होइन।
हो
सबैभन्दा पहिला कुरा नेपालमा नियम छ, कानुन छ, हरेक कुरा छ भने होइन, जसरी तपाईँलाई यो शब्द बोलेको 12 घन्टा नपित्दै चिल्ले कुखुराको चल्ला टिपे जस्तो होइन, एउटा अपहरणकारी शैलीबाट आएर तपाईँको सिआइबी टिमले समातेर चरप्पै समातेर लाँदैछ दुर्गा प्रसाईलाई भने गगन थापालाई किन नलगेको, किन नलगेको?
हो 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 हो। गगन थापालाई चाहिँ किन?
रवि लामिछानेको तपाईँको 3 पुस्ते कागज गरेको प्रुफ र प्रमाण मसँग छ भनेर टेबल ठोक्ने र पेपर उचालेर देखाउने व्यक्तिसँग खोइ त प्रुफ र प्रमाण होइन।
ए ए ए
अहिले त प्रुफ र प्रमाण केही नभइसकेपछि एउटा होइन, उसले कृत्य त हो त त्यो, उसले त तपाईँको 50 चोटि भनेको होइन भने, संसदमा भनेको, बाहिर भनेको, मिडियामा भनेको, 3-3 महिनासम्म संसद तपाईँलाई अवरुद्ध गरेको होइन।
मतलब उनले पनि कृत्य गरेर रहेछन् भन्ने कुरा भयो। हो हो
त्यही कारणले यदि बोलेकै भरमा तपाईँलाई जेल लाने हो भने गगन थापालाई किन नलगेको?
ए
अर्को कुरा तपाईँको के अरे राजा ज्ञानेन्द्रको सत्ता चोइत हुनुभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्रलाई यिनीहरूले के भनेका थिए भने नेपालको वीरेन्द्रदेखि पालादेखि राजाको सम्पूर्ण नेपालको पैसा भनेर ज्ञानेन्द्रले तपाईँको स्विस ब्याङ्कमा लगेर राखेका छन्।
हो पूर्व राजा
त्यो पैसा लिएर आइयो भने प्रत्येक नेपालीलाई जनै 20 लाखको दरले बाँड्न पुग्छ भनेर एउटा स्याल हुइया मचाउने यिनीहरू होइनन्।
हो
ल्याए त यिनीहरूले प्रुफ र प्रमाण के स्विस ब्याङ्कबाट तपाईँको अरबौँ खरबौँ पैसा ज्ञानेन्द्रको जम्मा रहेछ, लिएर आए त यिनीहरूले, ल्याउन सकेनन् नि।
ए ए हो
यिनीहरू किन गएनन् त जेल होइन? र अहिले तपाईँलाई रातारात तपाईँको सिआइबीले दुर्गा प्रसाईलाई लानु पछाडि म त भन्छु यो राजनीति प्रतिशोध छ यहाँनिर, नत्र भने ए बाबा खड्गा प्रसाद ओली नेपालीको पैसा गएको छ भने त्यति प्रुफ र प्रमाण ल्याइसके पछाडि बरु तपाईँलाई पुलिसले सुरक्षा दिएर होइन, सुरक्षाको घेराभित्र राखेर प्रमाणहरू नष्ट नहोस् भन्नलाई सुरक्षाको घेराभित्र राखेर बरु हामीलाई सघाउनुहोस् त ल, यो पैसा साँच्चीकै रियल हो कि होइन, यो खड्गा प्रसाद ओली भनेको खड्गा प्रसाद ओली हो कि केपी ओली नै हो कि खड्गा प्रसाद ओली नै हो कि होइन?
हो हो
अब त्यति मात्र होइन, अर्का ती ज्ञावाली थरका, बज्रताई थरका होइन र आचार्य थरका व्यक्ति तिनजना नाम पनि जोडिया नि, यी व्यक्तिहरूको वास्तविक के हो भन्ने कुरा चाहिँ सिआइबीले अनुसन्धान गर्नुपर्ने ठाउँमा
अर्कै खड्ग प्रसाद ओली हो। होइन, त्यही सुरक्षित भएर त उहाँलाई अहिले पक्राउ गरेर त्यो भोलि सत्य रहेछ भने त कारवाही अगाडि बढ्ला नि त।
होइन। त्यो त पक्राउ होइन, त्यो त होइन नि, त्यो त प्रुफ र प्रमाण हामीलाई दिनुहोस् त, हामी पनि बुझ्छौँ, खोजी गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर बरु तपाईँको उसैको घरमा तपाईँको सुरक्षित राखेर पनि सहयोग लिनुपर्ने होइन।
ए
इन्भेस्टिगेसनको लागि त वास्तवमा तपाईँको यो खड्ग प्रसाद ओलीको नाममा भएको 32.5 अर्ब वास्तविक लगानी हो कि होइन भन्ने कुरा इन्भेस्टिगेसन त्यहाँ हुनुपर्ने हो नि त।
होइन, नागरिकता नाम र हस्ताक्षर केही पनि मिलेन नि।
ए नाम र हस्ताक्षरको कुरा छोड्नु न, हस्ताक्षरको कुरा त के छ, नाम भनेको त सिग्नेचर जता लस्काउन पनि मिल्छ, नाम भन्ने कुरा अलिकति अक्षर कहिलेकाहीँ लेख्दाखेरि तपाईँ खड्ग ठाउँमा खड्गा हुन्छ। हेर्नुहोस्, खड्ग भनेको नेपालीमा लेख्दाखेरि अगाडि पछाडि जिए राखिन्छ नि के, नेपालीमा पढ्दाखेरि खड्गा लेखे पढिएला, इङ्ग्लिसमा लेख्दा खड्ग नै हुन्छ क्या, त्यो कुरा बुझ्नु भएन हो कि होइन भन्नु त। त्यसो हुँदाखेरि पछाडि ए आउँदैमा तल त्यसलाई गा नै हो भन्न सकिँदैन।
इन्भेस्टिगेसन त त्यहाँबाट पनि त हुनु पर्यो नि। ल मान्नु सेक्सन लागि खड्ग प्रसाद ओली भनेको केपी ओली होइन रे, अहिलेको वर्तमान प्रधानमन्त्री होइन रे, तर खड्ग प्रसाद ओली भनेको त नेपालको थर त भयो, नेपालको पैसा त गएर कसैले लगानी त गरेर रहेछ त्यहाँ। त्यो के हो भन्ने कुरा प्रुफ र प्रमाण खोज्नलाई तपाईँको अपराधीको शैलीमा समाउनु त पर्दैन थियो नि।
ए त्यसको पनि अनुसन्धान हुन्छ रहेछ होइन?
शाबास दुर्गा प्रसाईजी, तपाईँले साह्रै मेहनत गरेर नेपालीको पैसा त लगानी भएको रहेछ। तपाईँले भनेको कुरा वास्तविक हो कि होइन भन्ने कुरा हामीले पनि पत्ता लगाउनु पर्यो। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, हामीलाई दिनु प्रुफ भनेर तपाईँको यो अहिलेको सिआइबीले उहाँसँग सहयोग मागेर वास्तविकता के हो भन्ने कुरा पत्ता लगाउनु पनि पर्ने होइन र भनेको। के तपाईँको राजा महाराजा जस्तो तपाईँको उनीहरूको विषय बोल्नै नहुने, बोल्नै नहुने भनेदेखि यिनीहरूले आएको, यिनीहरू बोल्नै नहुने, यिनीहरूले लागेको यो गणतन्त्र भन्ने जुन तपाईँ यो गाँडेतन्त्र छ नि, के काम यो गाँडेतन्त्रको भनेको क्या?
होइन, योभन्दा अब 4-5 अगाडि
आफूले बोल्दा त जे बोल्दा नि हुने, अर्काले बोल्दा त लगाएर थुनिहाल्नु पर्ने, गगनलाई लगाएर किन नथुनेको?
तर गलत
यिनीहरूले तपाईँको ज्ञानेन्द्रको विषयमा त्यत्रो प्रचार प्रसार गरेका एउटा पनि प्रुफ र प्रमाण ल्याउन सकेनन्, यिनीहरू किन जेलमा गएनन्? खबरदार, आज दुई तिहाईको दम्ब देखाउनेहरू काले काले मिलेर खाउँ वाले भनेर दुई दुईवटा तपाईँको एउटा कि स्वार्थले बनेको यो सरकारले दम्ब नदेखाए हुन्छ। 240 वर्षको राज संस्था फाल्ने जनता यिनै हुन्, 104 वर्षको जहान्य शासन फाल्ने जनता यिनै हुन्, 30 वर्ष सुन्नुहोस्, 30 वर्ष तपाईँलाई पञ्चायती व्यवस्थालाई ढाल्ने जनता यिनै हुन् भने यिनीहरूको 36 वर्षको लुटतन्त्र फाल्नलाई नेपाली जनतालाई टाइम लाग्दैन।
हो होइन, भारतीय टेलिभिजन
यो ती कुरा गर्दै गर्दाखेरि आज तपाईँलाई लगेर समाउने, बोल्दै गरेको मलाई लगेर समाउने, दुर्गा प्रसादलाई लगेर हाल्ने लगायत तपाईँको उनीहरूको विषयमा बोल्ने र उनीहरूको प्रुफ र प्रमाण लिएर आउने मान्छेलाई चाहिँ गायब गर्ने गरी तपाईँको रातारात चिल्ले चल्लो समाते जस्तो टिपेर लिएर जाने यो सरकारले त्यत्रो हिम्मत र दम्ब देखाउँछ नि इन्डियाको च्यानललाई लगेर थुन्न, होइन?
ए
यो तपाईँको सारा तपाईँको अहिले इन्डियाको मिडियाबाट विभिन्न तपाईँ विदेशी मिडियाबाट त अङ्ग्रेजीमा त छ्याप छ्याप केपी ओलीको समाचार आइरहेको छ त, उसको त तपाईँको पुरा जीवनी भरिरहेको छ त। नपत्याए मसँग आउन म दिन्छु। टिकटकमा र तपाईँको फेसबुकमा तपाईँको मैले आज मात्रै सयौँ भिडियोहरू हेरेँ भारतीय टेलिभिजनहरूमा।
मान्छे भारतीय टेलिभिजनहरूमा चाहिँ प्रधानमन्त्री विरुद्ध जुन ढङ्गको त्यो कुराहरू आएको छ त्यो
हो, सबैभन्दा पहिलो कुरा भारतीय टेलिभिजनमा यो कुरा ब्रोडकास्ट भयो होइन, हिन्दीमा र अङ्ग्रेजीमा तपाईँलाई यो ब्रोडकास्ट भइसकेपछि त्यसैको लागि आधार मानेर दुर्गा प्रसाईले मार्केटमा यस्तो पनि भएको छ है, हेर म तपाईँलाई देखाइदिन्छु भने उसले लिएर आए, के बिगारे त?
त्यसको सहारा बोल्याउन् दुर्गा प्रसाद।
ए बाबा, सरकारले होइन भने त प्रुफ गरोस् न त, प्रमाणित गरोस् होइन, प्रमाणित गरोस्।
ए अनि भन्नाले प्रधानमन्त्रीले
र अहिलेको यो तपाईँको गाँडे तन्त्रमा र यिनीहरूले भनेको लुट तन्त्रमा यदि बोल्न पाइँदैन भने के हो यो गाँडे तन्त्र भनेको?
भनेपछि
यिनीहरूले जे बोल्दा नि हुने, नेपाली जनताले र तपाईँको अभियन्ता र देशको जनताको विषयमा के बोल्छु भन्ने मान्छेलाई चाहिँ लगेर थुनेर क्रपझ्याप पारिहाल्नु पर्ने। कतिजना लर थुन्ने, मार्दा मार्दैन होला नि, 2 दिन 3 दिन 4 दिन 5 दिन 2 वर्ष 3 वर्ष थुन्ने होला नि, कतिजनालाई थुन्ने? त्यस्ता दुर्गा प्रसाद भोलि हजारौँ निस्किन्छन् यहाँ। एउटा रवि लामिछानेलाई थुनेर के भयो? अहिले त लाखौँ रवि लामिछाने निस्किसके त यहाँ। एउटा बालेन शाहलाई चलाएर के गर्नु, सयौँ बालेन शाह त यहाँ जन्मिसके त। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला कुरो सरकार आफ्नो सही बाटोमा हिँड्नु पर्यो। यद्यपि सही सरकारको नियत सही छ होइन, र सरकारले गलत गरेको छैन, नेपाली जनताले लुटेको छैन भन्नु पर्यो। आज बच्चादेखि लिएर बुढासम्म किन वितृष्णा फैलिएको छ? किन तपाईँको 70-80 वर्षका वृद्ध बाहरू पनि तपाईँको जरक जरक रोग जहाँ भेट्यो त्यहीँ भनिरहनु भएको छ होइन? सारा तपाईँको अहिले तपाईँको रविवारको आन्दोलनमा तपाईँको सारा स्कुल पढ्ने 8 7 क्लास 5 क्लास 9 क्लास 10 क्लासका विद्यार्थीहरू तपाईँको देख्ने बित्तिकै तपाईँको त्यो आन्दोलनलाई समर्थन गरिरहेका छन् भने आज नेपाली जनताले समर्थन गरिरहेको कुरा देख्दा देख्दै हामी कति अलोकप्रिय हुँदैछौँ। नेपाली जनताले हाम्रो वास्तविकता कसरी पत्ता लगाउँदैछन् भन्ने कुरा नबुझिकन के तानासा मात्रै गर्न खोजेर हुन्छ होइन? मैले भनेको यत्र यत्र तपाईँको सत्ताहरू ढालिसकेको जनता हो यो। अहिलेको दुई तिहाईको दम्ब नदेखाए हुन्छ सरकारले।
हजुर, अब अलिकति रवि लामिछानेको विषयमा केन्द्रित हौ तेजराज सर। दुर्गा प्रसाई विषयमा तपाईँले काफी टिप्पणी गरिसक्नु भएको छ। दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गर्यो। अब हिजो पनि एक ढङ्गले कुरा भएको थियो। अब अस्ति अब छविलाल जोशीलाई काठमाडौँ ल्याउने र सँगसँगै रवि लामिछाने ल्याउने भन्दाखेरि रवि लामिछाने फेरि नल्याउने, छविलाललाई मात्रै ल्याउने भन्दासम्म आजको यो तपाईँसँग अन्तर्वार्ता गर्दासम्म छविलाल जोशीलाई पनि ल्याइएको छैन। अब केही जाने जिल्ला प्रहरी कार्यालय कास्कीले छोड्नुपर्ने स्थिति आयो। अदालतले थप म्याद थप गरेन भने उनी छुट्छन्, त्यही हिसाबले तत्काल फेरि काठमाडौँ प्रहरीले पक्राउ गर्ने भयो। तर आज फेरि के भयो भने यो तपाईँलाई अन्तर्वार्ता गर्दा फेरि चितवन जिल्ला प्रहरी कार्यालयमा पनि चितवनको सारा सहकारीका बचतकर्ताहरूले, पीडितहरूले रवि लामिछाने सहित अरू 10 जना विरुद्ध पूरक जाहेरी दिएको भन्ने कुरा आएछ। यो घटना अब यो कसरी अगाडि बढ्ला? यो एकपछि अर्को गर्दै रवि लामिछानेले 4-5वटै जिल्ला घुमाउने तयारी छ भनेर जुन अहिले चर्चा हुने गरेको थियो, त्यही ढङ्गको क्रियाकलाप अगाडि बढेको जस्तो पनि देखिएको छ। कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला कुरो एउटा नेपाली उखान छ नि, दाम्लो जति बाटे पनि गाँठो एउटै भने जस्तो होइन।
हजुर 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 हजुर।
यो कुरा सारा संसारमा क्लियर छ। रवि लामिछाने कहीँ पनि गएर आफू उपस्थित भएर कुनै पनि सहकारीबाट उनले आफ्नो तीन पुस्ते ल्याप्चे लगाएर उनले पैसा लिएर आएका छैनन् होइन।
हजुर।
र जुन तपाईँको अहिले जुन गोर्खा मिडिया नेटवर्कमा आएको पैसा भन्दै गर्दाखेरि तपाईँलाई AP1 television लगायत विभिन्न नेटवर्कमा पैसाहरू गएको देखिँदैछ अहिले होइन, हो सबैमा देखिँदैछ।
होइन, चितवनको सहाराबाट पनि 10 करोड जति पैसा आएको कुरा आयो।
त्यो भएको कारणले गर्दाखेरि रवि लामिछानेको के हो सहकारीसँग भन्ने कुरा वास्तविक सारा संसारले बुझिसकेको छ र अहिले इन्भेस्टिगेट गरिरहेका इन्भेस्टिगेटरहरूले पनि र यो सरकारले पनि राम्रोसँग बुझेको छ होइन।
हो हो।
यो दुई तिहाईको दम्ब देखाएर एउटा तपाईँको रवि लामिछानेलाई यति दिन थुने यति रात थुने भन्ने खालको बहादुरी देखाउने काम मात्रै सरकारले गरेको छ। अन्तिममा हुने केही होइन, लास्टमा गएर तपाईँको हातलाई सुन्ने नै हो क्या, कुरा बुझ्नु भएन।
ए उनी विरुद्ध प्रमाण जुट्दैन नि त, रवि विरुद्ध प्रमाण जुट्दैन।
त्यसो हुँदाखेरि म चाहिँ के भन्छु भने अब कुनै बेला चितवनमा तपाईँको घन्टी एकदमै कम थियो, शालिग्राम पुडासैनी लगायतका घटनाहरू त्यही घटेको कारणले गर्दाखेरि चितवनवासी पुरै घन्टी भए होइन। पछिल्लो समय गएर तपाईँको अहिले पोखरा पुरै घन्टीमय भयो, पुरै घन्टी मात्रै बच्छ त्यहाँ, कुरा बुझ्नु भएन। अहिले तपाईँको तनहुँमा अस्ति देखि नै हालियो। त्यसो भएको कारणले गर्दाखेरि अब प्रचार प्रसार पनि हुन्छ, पार्टीलाई पनि थोरै फाइदै हुन्छ, रवि लामिछानेलाई पनि एउटा तपाईँको संस्थागत रूपमा पार्टीगत रूपमा फाइदै देखिरहेको छ। त्यसो हुँदाखेरि ठिक छ, विभिन्न जिल्लामा घुमाए हुन्छ होइन। अब चितवन मात्रै किन, सक्दाखेरि मेची लैजानु, महाकाली लैजानु, पहाडी जिल्लातिर लैजानु, म त भन्छु सबै जिल्लातिर लैजानु के होइन। अहिले बाहिर निस्केर पनि रवि लामिछानेले के नै गर्ने हुन् र, बरु बाहिरभित्र लगे प्रचार त भएको छ, प्रचार गरिदियो, सरकारले प्रचार गरिदिरहेको छ, कुरा बुझ्नु भएन।
ए ए ए ए यो अनुसन्धान नाममा नाटक मात्रै हो यो त्यसो।
यो देशमा तपाईँलाई न्याय मरेको छैन। न्यायमूर्तिहरू तपाईँको वास्तविक न्यायमूर्तिहरू हुन् भने र नेपाली एउटा तपाईँको नेपालको सिन्दुर पहिरेर नेपाल र नेपालीको हितमा होइन र कानुन बमोजिम तपाईँको निर्णय गर्नुहुन्छ, गर्छन्, सम्मानित अदालतले गर्छ भन्ने कुरा साह्रै नेपाली विश्वस्त छन्।
हो
त्यो भएको कारणले गर्दा कुनै पनि मान्छेलाई जबरजस्ती तपाईँको कुनै पनि केसमा लगाएर फसाउने कुरा आउँदैन। त्यसमा तथ्य र प्रुफ र प्रमाणहरू चाहिन्छ।
हो हो
त्यसमा तपाईँको विभिन्न किसिमका जालसाजीहरू, कृत्यहरू, विभिन्न किसिमको बनावटी कुराहरू त प्रोसेस नभएको होइन, भइरहेको छ।
हो।
त्यही बनाउनको लागि नै अहिलेसम्म त्यो प्रोसेस लम्बिएको भन्ने कुरा सारा नेपाली जनताले बुझेका छन्।
मान्छे उनी विरुद्ध अहिलेसम्म प्रमाण भेटिएको छैन हेर्दाखेरि
प्रमाण केही पनि प्रमाण भेटिएको छैन। प्रमाण भेटेको भए के प्रमाण आयो त नि खोइ अहिलेसम्म मुद्दा दर्ता भन्थ्यो नि, अहिलेसम्म अभियोजन त दर्ता भएको छैन होइन।
मुद्दा दर्ता हुन्थ्यो होइन त्यसो भए त। अँ अँ
उसलाई त मात्रै इन्भेस्टिगेसनको नाममा, अनुसन्धानको नाममा लगेर खोरभित्र थुनेर राखिएको छ होइन।
अँ
खोरभित्र थुन्दैमा त हुने केही पनि होइन रहेछ
होइन, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नुभयो उहाँले।
होइन। यिनीहरूको अगाडि त ऊ बाघै हो, यी स्याल हुन् भने यिनीहरूको अगाडि बाघै हो क्या होइन।
तर कतिपयले फेरि व्यङ्ग्य हाने नि, बाघ कहाँ बस्छ, खोरमै बस्छ भन्ने त थाहा होला नि भन्।
व्यङ्ग्य त सुन्नु न, व्यङ्ग्य त ए बाबा, व्यङ्ग्य त तपाईँलाई श्रीकृष्ण प्रभुलाई पनि हानेका थिए, श्रीरामलाई पनि व्यङ्ग्य गरेका थिए कसैले होइन। संसारमा तपाईँलाई जेसस क्राइस्टलाई पनि तपाईँको व्यङ्ग्य गरेर त्यसलाई उसलाई झन् मारेर झुन्डाइएकै हो। त्यसो हुँदाखेरि व्यङ्ग्य नहुने भन्ने होइन, व्यङ्ग्य हुन्छ, त्यसका विरोधी पनि हुन्छन्। विरोधी भएन भने कसरी सफल हुने त भनेको क्या, सफल हुन त विरोधी त चाहियो नि।
ए हो।
अनि अर्को कुरा के छ भने 34-36 वर्षदेखि राज्य गरिरहेका एमाले र काङ्ग्रेस भन्ने दलहरू यहाँ छन्। यिनीहरूका झोले झ्याम्टे चम्चे त थुप्रै छन् मार्केटमा होइन। यिनीहरू धुपाउरेहरू त थुप्रै छन्, धुपाउरेले त धुप हाल्ने नै भयो के अरे होइन। धुपाउरेले त अर्कालाई गाली गर्ने नै हो होइन, अर्कालाई व्यङ्ग्य हान्ने नै हो। त्यसो भएको कारणले गर्दाखेरि ती तपाईँको झोले झ्याम्टे, त्यसै गरी तपाईँका चम्चे धुपाउरेहरू होइन, अथवा तपाईँको गलतलाई गलत र सहीलाई सही भन्न नसक्नेहरू र जति बेला पनि जिउ हजुरी गरेर चम्चागिरी गर्नेहरू त म त झोले पनि भन्दिनँ क्या, दास भन्छु क्या तिनीहरूलाई, दास भन्छु।
होइन, चितवनमा पनि उनी विरुद्ध पूरक जाहेरी होइन, चितवनमा पनि रवि लामिछाने विरुद्ध अहिले प्रहरीमा जाहेरी पर्यो कि यो घटनालाई कसरी हेर्नुहुन्छ?
हो त्यो दासहरूको माझमा बसेर फुर्ती नलगाई हुन्छ क्या। राम्रो कुरा के, राम्रो कुरा त चितवन पनि परोस्, मैले भन्दैछु त नेपाल अधिराज्यभरि परोस् के, नेपाल अधिराज्यभरि परोस्, केही फरक पर्दैन।
ए केही फरक पर्दैन राजसभालाई?
किन नेपाली जनताले हेरिरहेका छन्, बुझिरहेका छन्।
होइन, तर यिनी गलत नै भएर जाहेरी पर्यो होला भन्ला नि।
ए बाबा सुन्नु न, त्यही सुन्नु न, त्यही तपाईँको समितिले होइन, सूर्य थापा नेतृत्वको समितिले धनराज गुरुङ लगायत ऋषिकेश पोखरेल लगायत व्यक्तिहरूलाई कारवाही गर्ने सिफारिस गर्यो।
सूर्य थापा नेतृत्वको सहकारी छानबिन समितिले होइन, सिआइबीले बयान लियो त अस्ति सुटुक्क।
सुन्नु, सिफारिस गर्यो, उनीहरूलाई जेल चलान नहुने, उनीहरूलाई अनुसन्धान गर्नु नपर्ने।
होइन, बयान लियो नि त।
तर रवि लामिछानेलाई नसुनामा चाहिँ सिफारिस छैन। उसलाई चाहिँ तपाईँको कहाँबाट तुरेको साइनो जोडेर, गोरु बेचेको साइनो जोडेर समातेर लगेर 30-32 दिन 35 दिन थुन्नुपर्ने यहाँबाट देखिसकेको छ नि। अर्को कुरा, जसरी धनराज गुरुङलाई बयान लियो होइन, त्यसै गरी ए बाबा त्यसै गरी रवि लामिछानेलाई बयान लिँदा के फरक पर्थ्यो त?
बयान लियो उनको पनि होइन, कारबाही प्रक्रिया त सुरु भयो नि होइन।
उनी त 24 घन्टामा जहाँ पनि तयार छु, ए बाबा म सहयोग गर्न तयार छु, करोडौँ नेपाली, नेपाली जनताहरूको अरबौँ पैसा डुबेको छ, यो पैसा नेपाली जनताले पाउनुपर्छ, ती नेपाली जनताको आँसु पुछिनुपर्छ र यो भ्रष्ट ठग र लुटेराहरूलाई चाहिँ तपाईँको कानुनी कटघरामा ल्याउनुपर्छ भनेर अभियान साल्ने त रवि लामिछाने नै हो नि त, होइन?
ए हिरासत बाहिर पनि उनको अनुसन्धान गर्न सकिन्थ्यो होइन रवि लामिछाने।
उनले म यो कुरा काम गर्न तयार छु, मैबाट इन्भेस्टिगेसन होस्, मैबाट सुरुवात होस् भनेका हुन् नि त। म जति बेला पनि सहयोग गर्न तयार छु भन्दा भन्दै उनलाई क्राप झाप पारेर देखिस् भनेर जुन तपाईँको एक किसिमको दादागिरी शैली प्रस्तुत गर्नुपर्ने जरुरी थियो। आखिर धनराज गुरुङलाई इन्भेस्टिगेसन तपाईँलाई एउटा सामान्य बोलाएर हुँदो रहेछ भने रवि लामिछाने किन नहुने?
होइन, ऋषिकेश।
पार्टीको सभापति मान्छे, संसद जितेर माननीय भएको मान्छे, पूर्व गृहमन्त्री जस्तो मान्छे, ऊ त भागेर जान त काहीँ पनि थिएन होला। संसारमा कहाँ भागेर जान्थ्यो के? भाग्ने खालको मान्छे भए, पत्तो अत्तो नभएको मान्छे भए भाग्ला कि भनेर थुनेर राख्नु पर्थ्यो क्या। ए बाबा, त्यही अनुसन्धान गर्न, त्यही सोधपुछ गर्नको लागि त उसलाई बाहिर राखेर त सोधपुछ गर्न सकिन्थ्यो नि। त्यो नेपालमा नियम र कानुन नभएको होइन, त्यो नियम र त्यो कानुन पनि छ, नजिर पनि थुप्रै छन्। अर्को कुरा हेर्नुहोस्, नेपालका जति पनि तपाईँका यी ठुल्ठुला ती ठगहरू, भ्रष्टहरू, दलालहरू छन् नि, पुलिसको कस्टडीमा पर्ने बित्तिकै उनीहरूलाई हार्ट एट्याक हुन्छ, उनीहरूको प्रेसर एकैचोटि डाउन हुन्छ, उनीहरू रातारात तपाईँको हस्पिटल गएर भर्ना हुन्छन् र हस्पिटलबाटै उनीहरू तपाईँको डिस्चार्ज भएर तपाईँको जेल नबसिकन निस्किन्छन्।
हो, स्वास्थ्यमा समस्या आउँछ, गडबडी हुन्छ।
तर रवि लामिछानेलाई हेर्नुहोस् त, उनलाई गाह्रो भए पनि उनले भनेनन् त्यो कुराहरू, उनी अहिले पनि भित्र बसेर सघाइरहेका छन्। र आम नेपाली जनता लगायत तपाईँको रासपाका समर्थकहरूले पनि एउटा तपाईँको शान्तिपूर्ण ढङ्गबाट खबरदारी गरिरहेका छन्। त्यो आन्दोलनको रूपमा खबरदारी पनि भएको छ।
होइन, अहिले त सहकारी पीडितको आन्दोलन पनि साथ दिने, समर्थन गर्ने, सँगै मिलेर आन्दोलन गर्ने कुरा आयो।
ए बाबा, सहकारी पीडित वास्तविक होइन, वास्तविक सहकारी पीडितहरूको जुन आन्दोलनलाई त वास्तविक सहकारी पीडितको आन्दोलनलाई समर्थन त तपाईँले गर्नुहुन्छ, म गर्छु, सारा संसारले गर्छ नि, होइन?
5 गतेबाट सुरु भयो आन्दोलन, तर आज एकदमै हिंसात्मक बन्यो आन्दोलन। हेर्नु,
रासपाले पनि त तपाईँको सहकारी आन्दोलनलाई सपोर्ट गर्छ त, नगर्ने होइन नि। तर
तर सहकारी ठग्नेकै बचाउमा लाग्यो भनेर भन्छन् कि कति।
वास्तविक ठगलाई बाहिर राखेर, वास्तविक ठगलाई बाहिर राखेर र ठगिएका पीडकको पक्षमा काम गर्ने व्यक्तिलाई भित्र थुनेर चाहिँ न्याय हुन्छ त? नत्र भने यो ल 30-32 दिन हुन लाग्यो क्यारे, कति के के प्रुफ र प्रमाण भेटायो त अहिलेसम्म सरकारले कुनै कुरा सार्वजनिक गर्न सकेको छ?
होइन, उनलाई सहकारी ठगीमा चाहिँ सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भनेपछि त 90 दिन पनि थुन्न मिल्ने भयो नि त। 60 दिन त सम्पत्ति सङ्गठित अपराधमा पनि थुन्न मिल्ने।
ए बाबा, लाई हुन्छ त सङ्गठित अपराध। मैले त सङ्गठित अपराध, उसले सङ्गठित अपराध गरेछन् त, हस्पिटल बनाइदिएछन्, विभिन्न हस्पिटलमा गएर तपाईँको एक किसिमको तपाईँको सहयोग गर्ने कामहरू गरे, विदेशमा अलपत्र परेका चेलीहरूलाई तपाईँको गुवा गुवा रोएका चेलीहरूलाई तपाईँको उनले आँसु पुछ्नलाई नेपाल लिएर आएर सहयोग गरे, होइन? विभिन्न तपाईँको व्यक्तिहरूमाथि भइरहेको तपाईँको अहिंसाको विषयमा पर्दाफास गरे, कैयौँ व्यक्तिहरूलाई काल कटघरीमा पुर्याए, कैयौँ व्यक्तिहरूको रङ्गे हात तपाईँलाई घुस लिँदा लिँदै समाइदिए।
हो,
त्यसो हुँदाखेरि उसका दुश्मन त थुप्रै छन् नि त, होइन?
ए
हो, यो त्यसो हुँदाखेरि यो चाहिँ उसको लागि सङ्गठित अपराध भयो क्या देशको लागि, होइन? जस्तो तपाईँलाई आज कम्बोडियामा तपाईँको अरबौँको कुरा हुँदै गर्दाखेरि अरबौँ वास्तविक हो कि होइन, होइन? त्यो खड्गा प्रसाद ओली हो कि खड्ग ओली हो कि भनेर इन्भेस्टिगेसन गर्नुपर्ने र त्यो पत्ता लगाउनु पर्ने ठाउँमा लगेर दुर्गा प्रसादलाई कराब पारेर जेल हाल्नुपर्ने होइन नि त। बरु उसँग सुरक्षित ढङ्गले डकुमेन्ट माग्ने, हामी तपाईँलाई सहयोग गर्छौँ, हामीलाई सहयोग गर्नुहोस्, प्रुफ र प्रमाण खोजौँ भनेर तपाईँको यो खालको जुन कुरा अगाडि आइसकेपछि यो कुरा तपाईँको टुङ्गो नलागुन्जेल इन्भेस्टिगेसनको लागि भनेर उस्तै पर्यो भने तपाईँको सरकारले तपाईँको राजीनामा दिएर, प्रधानमन्त्रीले राजीनामा दिएर सहयोग गर्नुपर्ने कन्डिसन हो यो।
है, नैतिक आधार राजीनामा दिनुपर्ने हो विषय उठेपछि।
दिनुपर्ने, वास्तवमा दिनुपर्ने कुरा यो हो।
तर फेकै रहेछ भने त कहाँ त्यस्तो?
ए बाबा फेकै, ए बाबा फेको भन्ने कुरा कसरी भन्न सकिन्छ? त्यसो त के तपाईँले हामीले नाम सुन्दै आएको खड्ग प्रसाद ओली शर्मा, होइन, शर्मा ओली, अथवा तपाईँको उहाँको चाहिँ सुन्नु, अब सुन्नु न, अब उहाँको भोट लिस्टमा पनि तपाईँको खड्ग प्रसाद शर्मा ओली छ भन्ने कुराहरू मैले बुझेँ, होइन?
शर्मा ओली हो, त्यहाँ त खड्ग प्रसाद ओली मात्रै लेखिएको रहेछ नि त। स्पेलिङ पनि कतै खड्क कतै खड्ग, खड्ग प्रसाद ओली मात्रै छ भन्ने कुरा आयो कतिपय।
खड्ग प्रसाद छ, तर अब भोट लिस्टमा त्यो हुने, अनि उहाँको नागरिकतामा चाहिँ केपी मात्रै कसरी भयो?
हो, ए
कहिले पनि नागरिकतामा सर्टकट नाम हुँदैन क्या। खड्ग प्रसाद शर्मा ओलीको सर्टकट नेम पो केपी ओली होला त, तर नागरिकतामा जुन केपी ओली राखिएको छ नि, मात्रै केपी ओली राखिएको छ, होइन?
केपी शर्मा ओली राखिएको छ। के भन्छ नागरिकता पनि एक ढङ्गले यो नागरिकता सही हो कि होइन भनेर
नागरिकता हो। त्यसो भने त त्यसो त हामी नेपाली जनताले तपाईँको एउटा के भन्छ एक किसिमको डाउट गर्न पाएनौँ, होइन?
शङ्का गर्ने आधार देखियो।
ए बाबा, कुनै बेला जस्तो मेरो बाबाको नाम डम्बर बहादुर भुजेल थियो भने मेरो बाबालाई डिबी भुजेल भन्थ्यो, मेरो त नागरिकतामा त डिबी भुजेल त थिएन, डम्बर बहादुर भुजेल नै थियो।
हो हो, डमर बहादुरै थियो। ए
त्यसो भएको कारणले गर्दाखेरि केपी ओली भन्दा मात्रै लेख्दाखेरि त त्यहाँ पनि हामीले डाउट गर्ने ठाउँ छ नि त, नहोला त्यो जायजै होला रे, तर त्यो पनि त गलत हो कि भन्ने त हामीले त गर्न पायौँ नि त।
केपी शर्मा ओली लेखिएको छ, केपी शर्मा ओली चाहिँ ब्राकेटमा राख।
त्यसो मैले भन्दा गरेको 2-4 दिन 4-5 दिन बरु सामान्य बुझेर सोधपुछ गरेर इन्भेस्टिगेसन गरेर प्रुफ र प्रमाणहरूले जुधाउँदाखेरि वास्तवमा साइबर अपराधै भएको रहेछ, वास्तवमा दुर्गा प्रसादले कृत्य नै गरेका रहेछन् भने त्यो बेला कराब झाप पार्न मिल्थ्यो क्या।
हो
तर अनुसन्धानको लागि अथवा उहाँसँग सहयोग लिनुपर्ने ठाउँमा कराब झाप पारेर लिएर जाँदाखेरि के थाहा, उहाँका सम्पूर्ण तपाईँको 9-9वटा मोबाइल, ती तीनटा ल्यापटप सबै बरामद गरिएको छ।
हो।
उनले तपाईँको यो आन्दोलनमा अगाडि बढाउनको लागि विभिन्न नेताहरूलाई म सिरानीमा राखेर हिँडेको छु भन्ने कुरा गर्थे उनले। कति प्रुफहरू नष्ट पनि हुन सक्लान् कि भन्ने कुरा त आम नेपाली जनतालाई त पर्न गयो नि त, अहिले परेन र के यो भन्दै गर्दा मलाई पनि थुन्दिन लगेर, मलाई पनि थुन्ने लगेर यो देशमा तपाईँलाई यो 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 तपाईँको गाँडे तन्त्रमा बोल्न पाइँदैन। यी गाँडे तन्त्र, यी गाँडेहरूले मात्रै बोल्ने हो। हामी जस्तो सज्जन सफा र नेपालीहरूले, तपाईँको सच्चा मन भएको नेपालीहरूले बोल्न पाइँदैन। ए दुर्गा प्रसाई तपाईँको आज दुर्गा प्रसाई व्यक्ति मात्रै होइन क्या, दुर्गा प्रसाई पनि एउटा तपाईँको विचार हो क्या अहिले,
अब रवि लामिछाने विषयमा कुराकानी अन्तिममा छौँ हामी।
होइन? अब त्यसै गरी तपाईँको जुन रवि लामिछानेको कुरा आयो,
अब उनले सबै पाउला नि त यो 90 दिनभित्र। अब
ए बाबा सबैभन्दा पहिला कुरो 6-6 महिनासम्म होइन, एक एक तपाईँको जुम्रा कपालमा लिखा खोजे जस्तो गरेर त्यो सहकारी पीडितहरूको कसरी उनीहरूलाई पीडितहरूलाई तपाईँको एउटा राहत दिन सकिन्छ भन्ने पक्षबाट होइन के, रवि लामिछानेलाई कहाँ चाहिँ दोषी देखाउन सकिन्छ भनेर 6-6 महिना 1.5-1.5 वर्ष लगाएर अनुसन्धान गर्दा त भुत्लो भाङ केही भेटेन भने अब ल थुन्दैमा केही भेट्छ भने के, केही नभेटेपछि कसरी थुन्ने कुरा हुन्छ क्या? ऊ त आज नभए भोलि, भोलि नभए पर्सि 2 दिन 4 दिन 5 दिन 6 दिनपछि रिहाई भइ हुन्छन् नि, कुरा क्लियर छ।
होइन, तर
तर अहिले रिहा नगरोस् सरकारले, लैजाओस् नेपालको सबै जिल्ला घुमाओस्, अझै आफ्ना भरौटेहरू झोलेहरू त्यसै गरी तपाईँका विभिन्न पार्टीका कार्यकर्ताहरूलाई उचालेर एउटा सङ्गठन बनाउने, समिति बनाउने, मुद्दा हाल्न लगाउने, त्यहाँलाई मुद्दा हाल्न लगाउने, नेपाल अधिराज्यभरि घुमाउने होइन, त्यो विभिन्न नाममा कहाँ कहाँ घुमाउन सकिन्छ घुमाउने।
होइन, होइन, अब पर्साको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडिया पैसा आएको
सानो पाइला, ठुलो पाइला, मझौला पाइला, कान्छी पाइला, जेठी पाइला सबै घुमाए हुन्छ क्या, मैले भनिसकेँ त, त्यसले फरक पार्दैन।
होइन, उनको नाममा पनि अब रकम जम्मा भएको भन्ने कुराहरू त आयो नि त। बुटोलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा रवि लामिछानेको नाममा ठेगाना चाहिँ बुटोलले गएर, तर 1,96,00,000 रोशनी गुरुङले जम्मा गरेको कुराले रोशनी हिरासतमा बस्नु पर्यो।
ए बाबा त्यसरी तपाईँको एउटा कसै सुन्नु, कसै त्यो नामै मात्रै, नामैको सुन्नु, नामकै मात्राले हुन्छ भने तपाईँका के अरे सूर्य के अरे नेपाली काङ्ग्रेसका कतिजना व्यक्ति छन् भन्नुहोस् त?
होइन, पोखराको सूर्य दर्शनमा पनि 1 करोड, त्यहाँबाट पनि 1 करोड 80 लाख जम्मा भएको कुराहरू।
8 अर्ब, 10 अर्ब, 6 अर्ब, 2 अर्ब, 3 अर्ब, 5 अर्ब घोटाला गर्ने नेकपा एमालेका कति छन् भन्नुहोस् त? 88 अर्ब त्यसै पुगेको छ। ती व्यक्तिहरूलाई खोइ त अनुसन्धान भएको, ती व्यक्तिलाई कि त नसमातेको होइन? एकजना रवि लामिछानेको मात्रै पछाडि लाग्नुको अर्थ के बुझ्नुहुन्छ के भनेको? यो लाटोले बुझ्दैन भनेको के? यहाँ भन्नुपर्ने कुरा चाहिँ छ्याङ्ग छ, क्लियर छ,
राजसभाले भने चाहिँ प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो।
100% प्रतिशोध हो त होइन? उनी गृहमन्त्री भएको बेलामा कैलाश सिरोया जस्ता मिडियाका माफियाहरूलाई र धेरैलाई तिनले उसले भित्र लैजाने त्यो तयारी गर्दा गर्दै रातारात तपाईँको सरकार ढालियो।
होइन,
अब हाम्रो खैरा छैन, अब हाम्रो खैरा छैन भन्ने कुरा उनीहरूले गरेर रातारात रातको 12-1 बजे सल्लाह गरेर यिनीहरू अन the spot सरकार ढाले।
आर्जुलाई नै पक्राउ गर्ने तयारी थियो भन्ने कुरा आयो।
सरकार ढालिसकेपछि अब यसलाई सिद्ध्याउनुपर्छ होइन? नेपाली जनता माझमा उनको लोकप्रियता बढेको छ। यस्तै हो भने भोलि 84मा हामीभन्दा निकै ठुलो दल भएर आउँछन्, बजारी नै हाम्रो टाउकैमा हो। त्यसै गरी बेलैमा हामीले बाटाको काँडो पन्छाएनौँ भने भोलि हामीलाई गाह्रो पर्छ भन्ने कुरालाई महसुस गरेका हुन्। त्यो महसुस गरेको कारणले गर्दा रवि लामिछाने लडिरहेका हुन् नि, यो कुरा क्लियर छ त
तर गोर्खा मिडियाको प्रबन्ध निर्देशक, तत्कालीन प्रबन्ध निर्देशक भएर सहकारीको पैसा त्यहाँबाट ल्याउनलाई उनको भूमिकै नै छैन होला भनेर विश्वास गर्ने आधार छ र?
होइन? गोर्खा मिडिया नेट सुन्नु, गोर्खा मिडियाको नेटवर्कको विषयमा ए बाबा मैले 50 चोटि भनिसकेँ, यो कुरा मैले धेरैचोटि भनेको छु तपाईँलाई। गोर्खा मिडिया नेटवर्कमा जुन बेला रवि लामिछाने गए, उनी जानुभन्दा 7 महिना 29 दिन पहिल्यै त्यो पैसा आइसकेको थियो। कसरी उसको तपाईँको प्लानिङ हुन्छ भनेको के होइन? अर्को कुरा भनेको उनी तपाईँले जुन तपाईँको सेयर, ए बाबा नै एउटा एमडी भनेको म्यानेजिङ डाइरेक्टर भन्ने बित्तिकै म्यानेजमेन्टको पार्ट, प्रबन्ध निर्देशक भनेको एउटा म्यानेजमेन्ट जिम्मा दिने एउटा कम्पनीको एउटा कार्यकारी भनौँ न, कार्यकारी प्रमुख हो क्या ऊ होइन?
एमडी भनेको त सञ्चालक पनि हुन्, सेयर होल्डर पनि रहेछन् नि त उनी, 15 प्रबन्ध निर्देशक, आर्थिक स्रोत जुटाउने पनि त उहाँकै काम होला नि त।
होइन, आर्थिक स्रोत जुटाउने कुरा त तपाईँको त्यहाँनिर लगानी गर्ने क्रममा त्यहाँबाट इन्कम कसरी गर्ने, स्टाफलाई कसरी बाँड्ने भन्ने सन्दर्भमा म्यानेजमेन्ट डाइरेक्टरको काम हुन्छ। तर त्यो लगानी गर्नुभन्दा पहिला त जुन चालु पुँजी त चाहियो नि, चालु पुँजी ल्याउने काम त पछि गएको स्टाफसँग त हुँदैन होला, त्यो कम्पनीको सञ्चालकसँग मालिकसँग हुन्छ।
ए
त्यो कम्पनीको वास्तविक सञ्चालक र मालिक भनेको 50-50% रूपमा दर्ता भएका तपाईँको छविलाल र तपाईँको जीवी राई रहेछन्।
जीबी राई छविलालबाटै 15% उनलाई दिएको रहेछ।
अनि पछि छविलाल मार्फत 15% काटेर तपाईँले उनलाई दिएको कुरा छ।
हो,
उनले पनि पछि तपाईँ एउटा सक्रिय राजनीतिमा आउन थालिसकेपछि अब मैले राजनीति गर्नु र कि राजनीति गर्नु पर्यो कि मिडिया चलाउनु पर्यो हो, त्यो कारणले गर्दा नैतिकताले र कानुनले पनि दुईटै कुरा चलाउन दिँदैन।
हो, हो,
त्यसो हुँदाखेरि म अब मिडियाबाट बिदा भएर म पूर्ण रूपमा राजनीतिमा लाग्छु, नेपाली जनताको सहयोग सेवामा खट्छु, देश र जनताको लागि म समर्पित हुन्छु।
हो।
त्यसो हुँदाखेरि मेरो दिन लिन।